भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयललाई अँध्यारो कोठामा भेटेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि र प्रमुखलाई भेट गरेको खुलेको छ। भारतीय संचार माध्यमले लेखे अनुसार पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका नेता भट्टराईले पनि र प्रमुख गोयलसँग भेटवार्ता गरेका हुन्। भारतीय अनलाइन पत्रिका दि प्रिन्टमा ज्योति मल्होत्राले एक लेख लेख्दै गोयलले प्रधानमन्त्री ओलीका अतिरिक्त नेता भट्टराईसँग पनि भेटवार्ता गरेको दावी गरेकी छिन्। मल्होत्राले भट्टराईलाई कोरोना पोजिटिभ देखिएकाले र प्रमुख गोयल पनि कन्ट्याक्ट ट्रेसिङमा परेको हुन सक्ने समेत उल्लेख गरेकी छिन्। प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा विपरीत जासुसी संस्थाका प्रमुखसँग भेट गरेको भन्दै आलोचना भइरहेका बेला अर्का नेता भट्टराईले पनि भेट गरेको भारतीय पत्रिकामै छापिएपछि भट्टराई विरुद्ध सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। लेखक खगेन्द्र सङ्ग्रौलाले डाक्टर बाबुराम भट्टराई र प्रमुख सामन्त गोयल्सलाई सुटुक्क भेट्ने, सामन्त गोयल्स बाबुराम भट्टराईका देहमा सुटुक्क कोरोना भाइरस सल्काउने अनि यता बाबुराम आइसोलेसनमा उता सामन्त आइसोलेसनमा देहमा भाइरस सल्काउनु सामान्य कुरा हो, दिमागैमा भाइरस सल्काए कि भन्ने आशंकाले पो सतायो भन्दै ट्वीट गरेका छन्। पत्रकार सुधीर शर्माले पनि प्रधानमन्त्री ओली बाहेक विपक्षी दलका नेता बाबुराम भट्टराईसँग पनि र प्रमुखले भेटेको भारतीय अनलाइन पत्रिकाकी ज्योति मल्होत्रालाई उद्धृत गर्दै ट्वीट गरेका छन्। तर र प्रमुखसँग सुटुक्क भेटेको आरोप लागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने सामाजिक सञ्जाल ट्विटरबाटै जवाफ फर्काएका छन्। बुधबार बिहान साहित्यकार खगेन्द्र सङ्ग्रौलाले सोही विषयमा गरेको ट्वीट समेत संलग्न गरी जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराईले कान नछामी कागको पछि कुदेको भन्दै टिप्पणी गरेका हुन्। खगेन्द्र सङ्ग्रौला जस्ता बौद्धिक व्यक्ति समेत आफ्नो कान नछामी कागको पछि दौडने देशमा अरूबाट सत्य र न्याय, बुद्धि र विवेकको के अपेक्षा गर्नु, डाक्टर भट्टराईले ट्विटरमा लेखेका छन्। भीम मल्ल र भीमसेन थापालाई त्यत्तिकै मार्ने मेरो देश, बीपी र पीएललाई बाँचुन्जेल दलाल र गद्दार भन्ने र मरेपछि पुज्ने मेरो देश, अनि हामी पछि नपरेको त भन्दै भट्टराईले आफूमाथि हल्लाको भरमा आरोप लगाएको बताएका छन्। गोयललाई भेटेको विषय वास्तविक नभई भ्रामक भएको भन्दै कडा प्रतिवादमा भट्टराई उत्रिएपछि समाचारभित्रको सत्यतामाथि अर्को प्रश्न उठेको छ। दि प्रिन्टमा बाबुरामको भेटवार्ता र आइसोलेसनको विषय उठान हुनुले आँखै चिम्लिएर बाबुरामलाई पनि विश्वास भने गरिहाल्नुपर्ने अवस्था देखिँदैन। फेरि तत्कालै सत्ता र त्यसको बागडोरबाट केही पर रहेका भट्टराईलाई प्रचण्ड, माधव नेपाल, शेरबहादुर लगायतलाई छोडेर गोयलले किन भेटे होलान् त? फेरि अर्को कुरा उनले भेटेकै रहेनछन् भन्ने विषय गोयल वा स्वयं उनले नै पुष्टि गर्नुपर्ने विषय भएको हुँदा भट्टराई र गोयल बीचको भेट भट्टराईले भ्रम भनिसकेपछि अब यो वास्तविकता वा भ्रम के हो भन्ने विषय गुप्त नै रहने देखिन्छ।